मेरो बाइकको एनी पार्ट्सहरू गएछ, यो पनि गयो अरे अनि यो पनि गयो अरे भन्दै थिएँ। यस्तो हुन्छ अरे गएको होइन, यो कालो छ। अब यसलाई चेन्ज गर्न पैसा दह्रो खर्च हुन्छ है। अब एप्रिललाई नकिनौँ भन्दा किन्नु मन लाग्छ, किन्दाखेरि यस्तो समस्या, कालो भएर यस्तो भएर बसेको छ, पुरा कालो भएर। हेलो नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज भाइहरूले मेरो बाइकहरू यसो मर्मत गर्दैछन्। हजुर, र अहिले भाइ मेरो के प्रब्लम देखाउनुहोस् त।
तपाईँको चाहिँ यो दाना गइरहेको छ होइन,
यो दाना जाँदा त कस्तो हुन्छ?
यो अगाडि तपाईँको भाइब्रेसन हान्छ,
भाइ भटटट गर्छ होइन त। अनि अब यो दाना चाहिँ बिग्रिएको भनेर कसो थाहा पाइन्छ? अनि
तपाईँको यो घोटिसकेको हुन्छ, यो खाइसकेको हुन्छ।
के घोटिरहेको हुन्छ? यो घोटेर चाहिँ खाइसकेर चाहिँ यो दानाको यस्तो आउँछ होइन त?
हजुर, अनि यो तपाईँको बाटी पनि फेर्नुपर्छ, बाटीको स्लिप भइसकेको छ क्या, तपाईँको यहाँ घाट बसेको हुन्छ।
हजुर हजुर, ए अँ यो पनि रहेछ।
अनि तपाईँको यो भएपछि यो बेल्ट पनि फेर्ने,
बेल्टमा चाहिँ त्यो प्रब्लम के देखाउँछ खास चाहिँ, यसको सिग्नल के हुन्छ?
बेल्टमा तपाईँको पिकअपहरू होइन अलिक कम हुन्छ नि, अनि यस्तो चिरिसकेको हुन्छ क्या,
अनि यहाँ चाहिँ ए यो बेल्ट चिरी, यदि यो बेल्ट चिरिसकेछ भने चाहिँ यो भनौँ तन्की पनि सकेछ होइन त?
अनि तन्की पनि सकेको छ होइन, अनि फेर्नुपर्छ, यो फेर्नुपर्छ, अनि यो फेर्नुपर्छ, अनि यो फेर्नुपर्छ, यति तिनवटा फेर्नुपर्छ।
हजुर।
तपाईँको पिकअप र माइलेज मजाले दिन्छ।
अब यदि फेर्दाखेरि यो तिनवटा फेर्दाखेरि चाहिँ अब एप्रिला कम्पनीको अथवा भेस्पा कम्पनीको कोही आएको छ भने मेबी कति फिगर राउन्डमा चाहिँ यो पैसा लाग्छ होला अन्दाजमा?
अरू चाहिँ त अब हामीलाई नि त्यति थाहा भएन, काउन्टरमै सोधिदिन्छु।
थाहा हुँदैन, माथि गएर है काउन्टरमा गएर थाहा हुन्छ होइन त? ए अनि अब यदि कोही कुनै पनि एप्रिला अथवा यो एप्रिला भेस्पा कम्पनीको राति बिग्रियो भने भाइसँग कन्ट्याक्ट कसरी गर्नु?
कन्ट्याक्ट हामी अफिसको नम्बर दिन्छौँ,
होइन, जस्तै अब यो त दिउँसो भयो, रातिको लागि चाहिँ
रातिको लागि त हाम्रै नम्बर लगाइराख्नु।
हो। ल हुन्छ, म भाइहरूको नम्बर हालिदिन्छु, तपाईँहरू कन्ट्याक्ट राख्नु होला है त।
अगाडि पछाडि हो, अगाडि पछाडि बनायो। एक एकवटा एक एकवटा तार फेर्नु अगाडि पछाडि
त्यही त मैले बुझेँ कि एक एकवटा तार फेर्नुहुन्छ नि, अगाडि पनि हाल्नुहुन्छ भनेको क्या,
बनाएर
अगाडि पनि तार हाल्नुहुन्छ फाल्टो, यही तारले काम दिन्छ,
अगाडि अगाडि त होइन होइन होइन, फाल्टै हाल्छ, अगाडि तार फाल्टै हाल्छ, पछाडि तार फाल्टै हाल्छ।
फाल्टो हाल्नुहुन्छ।
यो हाम्रो मेकानिक भाइहरूले यहाँ मेरो बाइक बनाउँदैछ, अब दह्रो बनाइदिनुहुन्छ। दह्रो बनाउनु भएन भने अब तपाईँलाई पछि म भनि नै हाल्छु मेरो बाइक यस्तो प्रब्लम छ भनेर। त्यही भएर उहाँहरूले अहिले मेरो बाइक खोलखाल गर्नुहुँदैछ, रिपेयरिङ गर्नुहुँदैछ।
यो निकालेर फाल्नुपर्छ क्या त, यो निकालेर फाल्नुपर्छ कि, यो निकालेर फालेपछि अनि तपाईँको एउटा लामो तार यताबाट जान्छ, एउटा लामो लामो चाहिँ यताबाट जान्छ क्या त्यस्तो हुन्छ क्या यो
हजुर हजुर हजुर, यताबाट जान्छ है। ल ठिकै छ। ए अनि भाइ मैले यसको यो लाइट पनि बलिरहेको हुनाले यसलाई सेपरेट लाइट बनाउँदा नि फरक पर्दैन होइन?
सेपरेटेड भन्नाले।
जस्तै अघि हाम्रो यहाँ त्यो बल्थ्यो नि लाइट होइन, हाम्रो एउटा अप्सन बाँकी छ क्या, एउटा अप्सन छ।
हजुर, अप्सन यहाँ बनाउनु पर्ने
अनि एउटा भाइले चाहिँ म बनाइदिन्छु भनेछ, हुन्छ नि होइन, फरक पर्दैन।
हुन्छ हुन्छ, फरक पर्छ।
ल ठिकै छ। ल अहिले म यो सेपरेट गर्नु आँटेको, यसलाई पनि यो तार सेपरेट गर्नु आँटेको, किनकि यसको ब्रेक अलिक कच्चा हुन्छ भनेर भाइहरूले भन्यो, त्यही भएर मैले यसको ब्रेक सेपरेट सेपरेट गर्नु आँटेको। किन भन्दाखेरि ओह्रालोमा अगाडिको ब्रेक लाउँदा लाग्दैन, पछाडिकोले हुन्छ, दुइटै लाउँदा त लाग्छ, त्यही भएर यसलाई मैले सेपरेट गर्नु खोज्दैछु। तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु, तपाईँहरू पनि पछि आएर यहीँ धरानमा एप्रिला कम्पनी हाम्रो यो ट्राफिक पुलिस स्टेसन अगाडि छ, त्यहाँ तपाईँहरू आएर कन्ट्याक्ट गर्नु। एप्रिला प्लस भेस्पा। अब काम भनेको जानेर मात्रै हुन्छ र हाम्रो भाइहरू अलिकति जान्ने हुन्छ। तपाईँलाई मैले भनेको कन्ट्याक्ट नम्बर भरे म भाइहरूले लिएर तपाईँको तल लिङ्कमा राखिदिन्छु। तपाईँले यदि यो भेस्पा कम्पनी हुनुहुन्छ तपाईँ र यो तपाईँ यो एप्रिला कम्पनीको कोही कुदाउने चालक हुनुहुन्छ भने भाइहरूसँग कन्ट्याक्ट राख्नु होला। यदि राति बिग्रियो भने दिउँसो तपाईँहरू पनि दिउँसो पनि भाइहरू अफिस हुन्छ र राति चाहिँ अब आफ्नै लागि भाइहरू आउनुहुन्छ।
भेस्ट चाहिँ नदेखाइदिनु
हेलो,
भेस्ट चाहिँ नदेखाइदिनु।
भन्नु नि। ए हुन्छ, ए हुन्छ, ल ल।
यो सर्भिसिङमा चाहिँ एभ्रिथिङ वासिङ गर्नुपर्ने रहेछ। भाइहरूले गर्दैछन् वासिङ, एभ्रिथिङ ग्यास रहेछ ड्यास। यो अहिले नयाँ गोटी आएको छ, 2 4 6वटा रहेछ। र मसँग अहिले नयाँ बेल्ट आएको छ, यो नयाँ बेल्ट रहेछ, यस्तो छ यो। हाम्रो चाहिँ यता सेल्सम्यान जस्तै हुनुहुन्छ, उहाँले चाहिँ प्रत्येक सामान अथवा प्रत्येक सामानको एउटा रेकर्ड राखिराख्नु भएको छ, के के सामान छ सबै रेकर्ड राखिराख्नु भएको छ। भैया यसको हाम्रो बेल्ट मात्रै हुन्छ है, अरू त्यो चेनहरू सानो खालको चेन हुँदैन। त्यही भएर अलिक उकालोमा त्यस्तै आठमा यहीँ मात्रै गर्छ है होइन, नकुदेको। अब चेन भए त तानिहाल्थ्यो होइन।
होइन, कुद्छ कुद्छ, तपाईँको त्यो बेल्ट तन्किसकेको थियो कि।
हजुर हजुर, बेल्ट तन्केको हुनाले चाहिँ यो दानाहरू होइन सबै गइसकेको थियो।
अब बेल्ट तानाहरूले गर्दाखेरि त्यसले गर्दा
अहिले भाइले यो अब लगाउनु भयो, अब यसलाई साफ गरेर फिटिङ गर्नुहुन्छ।
कुनै पनि मान्छेले भाइ जतिखेर बोलाए, जति राति बोलाए पनि जान सकिन्छ नि।
एकदम
ल उहाँ भाइले भनेको जति राति बोलाए पनि टाइममा आइपुग्छन् अरे। अब
तर हाम्रो कम्पनीको मात्रै थियो, अरूको त गइँदैन।
ए एप्रिला र भेस्पाको मात्रै। ल
हजुर।
यो पनि साथी, यो पनि ओभर गइसकेको छ यो पनि। अर्को भाइले मोबिल पनि चेन्ज गर्छ। मोबिल यो यसको मोबिलको ट्याङ्की चाहिँ यहाँ रहेछ, यो नट रहेछ मोबिलको नट चाहिँ। र मोबिलको not Mobil change गर्ने भनेको। र साथी यो एप्रिलाको रहेछ, गल्फले गरेको रहेछ, 800 ml एप्रिलाको रहेछ, तपाईँले देख्नुहुन्छ। यही कम्पनीको तपाईँहरूको एप्रिला अथवा भेस्पा ओके छ, यही लगाउनु होला, किन भन्दा यसले चाहिँ राम्रो इन्जिन गर्छ भन्ने कुरा छ। मेरो मोबिल कति कालो भएछ, ओभर ब्ल्याक भएछ, कालो फेर्ने बेला भइसकेको छ। अब मलाई अब समथिङ 1800को कुदाइसकेको छ मैले, 200 बाँकी थियो। अब मोबिल यो यसो छ भरे सफा मोबिल यहाँ भाइले लगाउनेछन् र मोबिल पनि रेडी भइसकेको छ। अब हाम्रो यो मोबिल लगाउँछौँ हामी। मोबिल कालो भएको छ यसरी। यो मेरो ब्रेकको तार सेपरेट गर्नुपर्ने छ, ब्रेक नलागेर अब दुईवटा बनाएपछि चाहिँ दुईतिर ब्रेक लाग्छ यसलाई। अब यसलाई म नयाँ लगाउँछु होला। साथी हो फाइनली मैले यति मेरो सामान फेर्दाखेरि यो मेरो बाइकमा एप्रिला कम्पनीको बाइकमा 7000 लाग्यो। तपाईँले मेरो भिडियो हेरिदिनु भयो, thank you. Like पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। र तपाईँलाई मैले तल नम्बर दिएको छु, यदि तपाईँहरूको बाइक के भएर बिग्रिएमा तलको नम्बरमा कन्ट्याक्ट राख्नुहोला भन्दै आजको लागि नमस्कार।